आज सुदूरपश्चिमेली नेपाली समाज क्यालिफोर्नियाद्वारा यो आजको तपाईँको यो कोभिड-19को विपन्न परिवारलाई यो नगद सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो बर्दगोरिया गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अन्य प्रतिनिधिज्यू, प्रशासकीय कर्मचारीज्यू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका सङ्घका अध्यक्षज्यू, हाम्रो एबी न्युज ब्युरो प्रदेश ब्युरो पत्रकार महोदयज्यू र अन्य हाम्रो सुदूरपश्चिमेली नेपाली समाज भारत अन्तर्गतका सम्पूर्ण मेरा सहकर्मी साथीहरू र यो कार्यक्रममा सहभागी भई हामीलाई सहयोग साथ सहयोग गरिदिने, सुझाव सल्लाह दिने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई मेरो सुदूरपश्चिमेली नेपाली समाज क्यालिफोर्निया, सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समन्वय समिति र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक धन्यवादका साथै नमस्कार टक्र्याउन चाहन्छु। सुदूरपश्चिमेली समाज जुन आज यो तपाईँको घर दैलो, तपाईँको एउटा आँगनमा चाहिँ जुन यो सानो एउटा राहतको एउटा सानो एउटा सहयोगको जुन कार्यक्रम हामी लिएर आयौँ, यो हामी कुनै विभिन्न दार्ती राष्ट्र विभिन्न किसिमका चाहिँ अन्य एनजिओ आइएनजिओ जस्तो तरिकाले हामीले तपाईँलाई यो सहयोग, यो जति सहयोग तपाईँलाई हामीले गऱ्यौँ त्यस्तो सहयोग होइन। यो सहयोग भनेको हामी सुदूरपश्चिम जिल्लाभरि, नवै जिल्लाभरिका तपाईँहरूका दाजुभाइ, तपाईँहरूका दिदीबहिनीहरू यो भूमिलाई छोडेर रोजगारी गर्नका लागि चाहिँ मजदुरी गर्नका लागि यो देश छोडेर बाहिर बस्नुभएको, जस्तै अमेरिकामा जो क्यालिफोर्नियामा बस्दै हुनुहुन्छ, उहाँका सुदूरपश्चिमेली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो सेलरीबाट आफ्नो खाजा खर्च कटाएर तपाईँहरूका लागि सानो भए पनि यस्तो कोभिड-19को यो संसारभरि चाहिँ कोभिड-19को प्रकोप छ, रोजगारी पनि कतिका गुमेका छन्, तथापि पनि यो तपाईँहरूको भावना, तपाईँहरूसम्मको माया, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिको यो मायाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ जुन सहयोग गर्नका लागि चाहिँ अहोरात्र खटेर हाम्रो क्यालिफोर्निया स्थित कर्णबहादुर चन्दजी मार्फत चाहिँ तपाईँको यो सहयोग हामी यहाँ कहाँ आयो। यो सहयोगको लागि चाहिँ यहाँ जुराइदिनु हुने हाम्रो यो खेलकुद अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुदका सम्पूर्ण टिम र हाम्रो केदार सर र त्यस्तै एबी न्युजका हाम्रा पत्रकार महोदयले हामीलाई चाहिँ यहाँ यस्तो यस्तो पीडा छ, यहाँ यस्तो यस्तो पीडा छ भनेर हामीलाई अवगत गराउनु भयो। त्यसै अनुसार उहाँकै जुन सुझाव सल्लाहका साथ तपाईँका हामीले चाहिँ यो राहत धेरै ठुलो होइन र पनि हामीले तपाईँलाई आफ्नो चकिरहेको घाउमा मलमपट्टि स्वरूप यो राहत नगद हामीले विभिन्न छलफल भए, काहीँ चामल दिने कि काहीँ के दिने कि, तर तपाईँको आफ्नो जे आवश्यकता छ त्यसका लागि चाहिँ तपाईँले यो राहत चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहुन्छ भन्ने हामीले उद्देश्यका साथ हाम्रो त्यो निर्णय भए बमोजिम तपाईँलाई हामीले नगद प्रति व्यक्ति 2000का दरले तपाईँ 52 परिवारलाई चाहिँ जुन अहिले हामीले यो राहत तपाईँलाई हस्तान्तरण गऱ्यौँ त्यसको सही सदुपयोग गर्नुहोला, त्यसलाई सानो मानेर चाहिँ हेला नगरिदिनु होला। यो तपाईँ एउटा माया हो, हाम्रो एउटा भावनात्मक यसमा जोडिएको छ भन्ने हिसाबले तपाईँले पनि यसलाई सही ठाउँमा सदुपयोग गरी एउटा आफ्नो चाहिँ समस्याहरूलाई चाहिँ टार्नुहोला। र यो बर्दगोरिया गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधि र यहाँका अन्य कर्मचारी, यहाँका स्थानीयवासी हाम्रो केदार केशव सरहरू लगायत सम्पूर्ण हाम्रो पत्रकार मिडिया जुन हामीलाई चाहिँ यसरी चाहिँ यहाँ यो जुराइदिनु भयो, यसका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि मेरो तर्फबाट र नेपाली समाजको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो सहयोग कहाँबाट आएको होला, कसले दिएको होला भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो सहयोग भनेको अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाज क्यालिफोर्निया अन्तर्गत एउटा हाम्रो अर्कै एउटा चाहिँ अमेरिकामा छ, त्यो समाजका सुदूरपश्चिमकै वासीहरूद्वारा चाहिँ यो सहयोग तपाईँसँग पुगेको हो। तपाईँलाई म यो अवगत गराउन चाहन्छु। हामी त्यही अन्तर्गत हामी तपाईँसँग पुर्याइदिने हामी एउटा बिचको एउटा पुलको काम एउटा काम हामीले गरेर यहाँसम्म आइदिएका छौँ। अरू पनि ठाउँमा चाहिँ कार्यक्रम छ, हामीलाई समय छैन अहिले यो। यति भन्दै म आजको यो जुन कोभिड-19बाट पीडित भएका जति पनि घर परिवारहरू, तपाईँ आमा बुवा दिदीबहिनीहरू दाजुभाइ जति पनि यहाँ आउनुभयो, उहाँ आउने यो कार्यक्रममा नगद जुन तपाईँ लिएर जानुभयो, यो कार्यक्रमका प्रमुख अतिथिज्यू लगाएर सम्पूर्ण महानुभावहरूलाई चाहिँ हार्दिक फेरि पनि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम आज यहाँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।
अब धेरै हामी यो।